काठमाडौँ महानगरपालिका 11 नम्बर वडामा कमिटी गठन गरिएको छ। अध्यक्ष पदमा नियुक्ति हुनुभएको छ युवराज जैसी, दिनेश साई,
ताली बजाउन नछोडो है साथीहरू। तपाईँहरूले सम्पूर्ण युवा साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै देशको सवालमा हामीले बिना स्वार्थ तपाईँहरूको यो योगदान, तपाईँहरूको यो एक प्रकारको साथ र सहयोगको मूल्याङ्कन गर्दै नेपाल बचाउनेछौँ, नेपाल बनाउनेछौँ, राजतन्त्र स्थापना गर्नेछौँ।
दिनेश साई, दिनेश साई, देवेन्द्र खड्का, मदन प्रसाद जैसी, विनोद साई,
विनोदजी, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। यो देशमा राजा चाहिन्छ?
राजा चाहिन्छ।
को बन्नुपर्छ राजा?
राजा मेरो विचारमा चाहिँ पारस जस्तो राजा चाहियो मलाई।
हामीलाई राजा ज्ञानेन्द्र चाहिन्छ। हामीलाई जति पनि नेताहरू छ, यो नेताहरू पछाडि लाएर हामीलाई काम छैन।
हजुर
देश बिग्रिने र जाने मात्र हो।
हजुर,
हामीलाई 600 जना चोर चाहिएको छैन, एकजना चाहियो। जो चाहिए पनि हामीलाई एकजना व्यक्ति भयो भने भयो।
हामी नेपाली हौँ, तर हाम्रो नेपाल छैन कि। राजाको प्राइभेट प्रोपर्टी हो नि खासै भन्नु भने त यो। हामीले किनभने हिजो भने त हाम्रो पृथ्वीनारायण शाहको सम्पत्ति हो, राजाको सम्पत्ति हो नि त हामी त होइन। अहिले आएर पो ए चाल्दो झुटा झाम्राहरूले जे जे भन्यो भन्यो त्यो होइन कि, तर हामीलाई चाहिँ पृथ्वीनारायणको सम्पत्ति, पृथ्वीनारायण शाहको सम्पत्ति उसको पुस्ताले चयन गर्न पाउनु पर्यो।
यतै आउनु, यतै।
विनोद साई,
ल लगाउँ, ल ल, शुभकामना छ। यति छोटो समयमा यति एउटा वडामा उत्साहजनक सयौँजनाको युवाहरू जो अब आउनु, यो जेनजीहरूको उत्साहजनक सहभागिता देख्दाखेरि हामी पनि साह्रै उत्साहित भएको छौँ मित्रहरू।
रमेश जैगडी,
यस्तो उत्साहित भएको छौँ कि तपाईँहरूले हामीलाई पनि यसरी खबरदारी गर्नुहोस् कि हामीले पनि बिग्रिने छुट नपाउँ। किन नेताहरू बिग्रिन्छ नि, दबाब पर्ला, लोभ पर्ला गर्ला, लालच दिला होइन। हरेक पल हामीलाई तपाईँहरूले खबरदारी गर्नुहोस् र हामी पनि तपाईँहरूलाई खबरदारी गर्छौँ देशको सवालमा। ल ल, दारी काटे है। अब दारी पाल्न अलिक गाह्रो रहेछ, धेरै गाह्रो। तपाईँहरूले कति कठिन काम गर्दै हुनुहुन्छ।
जनक जैगडी, जनक जैगडी, रमेश नेउपाने,
ल, एकचोटि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भने भनौँ साथीहरू। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। ल बाबु, जय राष्ट्रवाद।
युवराज जैसी, देवराज देवकोटा,
भयो, आउनु न आउनु।
आर्यन ढुङ्गाना,
ल, जय राष्ट्रवाद।
दिनेश गौतम, दिनेश गौतम, कमल जैसी,
दिनेशजी आउनु।
मणिचन्दन कुँवर।
जय राष्ट्रवाद बाबु, जय राष्ट्रवाद। हात गर्नु। जय राष्ट्रवाद। ल यता, यता। ल जय राष्ट्रवाद। आऊ, अँगालो मार्नु यहाँ। ल, देश बचाउने सवालमा अगाडि बढ्ने हो। जय राष्ट्रवाद छ, यता टिका लगाइदिनु।
को बाँकी को छ?
ल बाबु, जय राष्ट्रवाद है। देशको लागि नि जबसम्म राजतन्त्र स्थापना गरिँदैन, देशको सम्मान स्वाभिमान फर्काइँदैन, लडाइँ जारी रहन्छ बाबु। तपाईँहरूले साथ दिनु भने त ग्यारेन्टी हामी यही महिना फतेह गरिदिन्छौँ।
को छ बाँकी को छ अरू?
के शुभ नाम हजुरको?
मेरो हिराबहादुर विश्वकर्मा।
हिराबहादुर विश्वकर्माजी हुनुहुन्छ नुवाकोटमा। हामीलाई स्वागत गर्न यो कुन चोक हो? यो हात्तीगौडा, हात्तीगौडा कलोनी चोक यसरी छ।
यो हाम्रो कोलोनी हात्तीगुणा चोक। हजुर,
पछाडि ब्यानरमा हेर्न सक्नुहुन्छ, राजा ज्ञानेन्द्रको ब्यानर राखेको छ। उहाँको सवारी छैन, तर नुवाकोट जिल्ला एक प्रकारले अब लगभग लगभग राजावादी कब्जामा बनाउने अभियानमा होइन त।
अभियानमा राजा आउँ देश बचाउँ।
काठमाडौँ केन्द्रित जुन राजावादी आन्दोलन हुँदैछ त्यसमा नुवाकोटले कस्तो भूमिका खेल्छ?
हजुर,
ल्याउँछ हजारौँ मान्छे
हामी नुवाकोटबाट त सहयोगको लागि अगाडि छौँ, आन्दोलनको लागि।
आन्दोलनको लागि? के के भन्न चाहनुहुन्छ? हजुर यता आउनुहोस्, पछाडि बसेर हुँदैन, अगाडि बढ्नुपर्छ। यो देशमा राजा चाहिन्छ?
अगाडि बढ्नुपर्छ। अब राजा चाहिन्छ।
को बन्नुपर्छ राजा?
राजा मेरो विचारमा चाहिँ पारस जस्तो राजा चाहियो मलाई।
ए, युवराज पारस जस्तो राजा चाहियो।
युवराज पारस जस्तो चाहियो राजा मलाई।
नुवाकोटबाट त्यो सन्देश दिन चाहनुहुन्छ।
हजुर हजुर, म पुरा समर्थन छ पुरै।
किन युवराज पारसमाथि विश्वास गर्नु?
अब ऊ दलाली गर्न चाहन्न, ऊ स्वच्छ नेपाली भएर स्वच्छ राष्ट्रवादी हुनुहुन्छ उहाँ।
राष्ट्रवादी हुनुहुन्छ, देश विरुद्ध भएकोमा देश विरुद्ध देशद्रोहीहरूलाई कारवाही गर्न उहाँ जतिको डिक्टेटरसिप होइन, साहसिक देशभक्त चाहियो।
त्यसको लागि चाहियो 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 चाहियो।
जसै पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, अब नुवाकोटका साथीहरू हुन्छ। के शुभ नाम हजुरको?
मेरो नाम नवराज सिंह, नमस्कार।
नवराज घिमिरे।
हजुर,
अब उनी काठमाडौँ केन्द्रित आन्दोलनमा नुवाकोटबाट चाहिँ कतिको सहयोग हुन्छ, कति हजारौँको सङ्ख्यामा तपाईँहरू आउनुहुन्छ त्यो राजा फर्काउने आन्दोलनको लागि के छ?
अब हेरेछौँ, अब सब साथीहरूले सपोर्ट गरिरहेछ।
हजुर,
अब सपोर्ट गरेको अब खण्डमा सब साथीहरूलाई एकजुट बनाएर अब काठमाडौँ एकताल सबैजना र्यालीमा सबै सहभागी भएर एकताल जाने इच्छा छ।
इच्छा छ।
हामीलाई राजा ज्ञानेन्द्र चाहिन्छ। हामीलाई जति पनि नेताहरू छ, यो नेताहरूको पछाडि लाएर हामीलाई काम छैन।
हजुर
देश बिग्रिने र जाने मात्र हो।
हजुर,
हामीलाई 600जना चोर चाहिएको छैन, एकजना चाहियो, जो चाहिए पनि हामीलाई एकजना व्यक्ति भयो भने भयो।
भयो।
हामीलाई यो 600-700जना व्यक्ति हामीलाई चाहिए पनि छैन। हाम्रो देश बचाउनु परेको छ हामीलाई। हामीलाई नेता चाहिएको छैन। हामीलाई प्रचण्ड, केपी ओली, कुनै पनि पार्टीको नेताहरू हामीलाई चाहिएको छैन। अब आउने टाइमहरूमा परिवर्तन गरेर देखाउनुपर्छ। यो सबै हाम्रो केटाहरू, हाम्रो युवाहरूको चाहना हो, यो पुरा गर्नेछौँ हामी भन्ने आशा छ। हवस्, धन्यवाद।
कुनै पनि नेताहरूले गरेको क्रियाकलाप देखेर होइन हामीलाई चाहिएन, हामीलाई सिर्फ चाहियो राजा।
ए, नुवाकोटलाई राजा चाहियो
राजा चाहियो अनिवार्य, हामीलाई राजा चाहियो, नुवाकोटलाई हामीलाई चाहियो, जति पनि व्यक्ति नेपाली जनतालाई राजा चाहियो, नुवाकोटको हरेक व्यक्तिलाई राजा चाहियो।
नेपाली जनतालाई।
राजा आउने बित्तिकै सब समाधान हुन्छ त?
आवश्यकता समाधान गर्नुपर्छ, हामी गर्छौँ। त्यसको लागि हामीले गर्न सक्ने हामी जति पनि भने अब छुटेको केटाहरू चाहिँ दायाँ बायाँ लागेको केटा,
चुनाव जितेर जानुहोस् न हजुरहरू।
चुनाव चाहिएन, चुनाव आवश्यकता भएन नि त। चुनाव किन गर्नु? त्यो सरकारी सम्पत्तिले किन ध्वस्त गर्नु? सरकारी सम्पत्तिलाई ध्वस्त पार्ने उद्देश्य होइन। हामीलाई जसरी पनि राजाको चाहिँ बिना चुनावले कसरी घोषणा गरेर राजालाई तान्न सक्नु पऱ्यो हामीले। हामीलाई सकेसम्म हामी नेपाली हौँ भन्नु पऱ्यो क्या।
यो देशमा हामीलाई हामी नेपाली हौँ भनेर चिन्नलाई नेपाली
कसरी अहिले हामी नेपाली हौँ तर हाम्रो नेपाल छैन कि।
चिन्नलाई राजा चाहियो।
अहिले हामी चाहिँ नेपाली हौँ तर हाम्रो नेपाल भएन कि होइन, तर हाम्रो नेपाल हुनु पऱ्यो कि। हाम्रो नेपाल हुन किनभने राजाको प्राइभेट प्रोपर्टी हो नि खासै भन्नु भने त यो।
हाम्रो नेपाल हुनलाई राजा चाहियो।
हामीले किनभने हिजो भने त हाम्रो पृथ्वीनारायण शाहको सम्पत्ति हो, राजाको सम्पत्ति हो नि त हामी त होइन। अहिले आएर पो ए चाल्दो झुटा झाम्राहरूले जे जे भन्यो भन्यो त्यो होइन कि। तर हामीलाई चाहिँ पृथ्वीनारायणको सम्पत्ति, पृथ्वीनारायण शाहको सम्पत्ति उसको पुस्ताले चयन गर्न पाउनु पर्यो, अरूलाई दिएर भएन।
बालाई अनि के छ ज्ञान राजा नै चाहियो बालाई नि, ज्ञान राजा चाहियो नि बुवा। देशमा अहिले के भइरहेको छ बुवा राजा नहुँदा? हजुर, भ्रष्टाचार भयो है बुवा देशमा राजा नहुँदा।
यो ब्लड डोनेसनको कार्यक्रम हिजो उबेला महेन्द्र सरकारले, स्वर्गीय महेन्द्र सरकारले ब्लड दिएर, रगत दिएर त्यो रक्त सञ्चार गृहको निर्माण गरिबक्सेको थियो। जब नेपालमा राजसंस्था हटिसकेपछि त यो समाजसेवाको काम त फाइदामूलक मात्रै भएको छ, नाफामूलक मात्रै। जहाँ तै ब्लड डोनेसन गरेर देखिन्छ, कलेज स्कुल जहाँ तै लायन्स क्लब, रोटरी क्लब, क्लबको नाममा त्यसलाई भोट ब्याङ्क बनाए जस्तो देखिन्छ। तर मान्छेलाई पर्दा हामी काठमाडौँमा बस्छौँ, त्यहाँ चाहिँ ठुल्ठुला एक्सिडेन्ट हुँदा, ठुल्ठुला आन्दोलन हुँदा कहिले रगत पुग्या हुँदैन। रगत नपुगेर कति मान्छे बितिरहेछन्, रगत किन्न पर्ने हुन्छ ब्ल्याकमा। तर यो कुरा चाहिँ यो ब्लड डोनेसन एसोसिएसनका जो महासचिवले उहाँले कुरा गर्नुभयो, ब्लड दिनुपर्छ, सेवा गर्नुपर्छ भन्ने धारणा, त्यो समाजसेवाको धारणा नेपाली जनतामा अझै जागोस्। यहाँ त पृथ्वीनारायण शाहको दरबार भएको जिल्ला हो यो, त्यो राजसंस्था भने ठुलो संस्थाहरूको नि राजा हो। त्यो राजसंस्था हुँदा त्यो धारणा थियो, समाजसेवा गर्ने धारणा जनताहरूमा थियो। तर अब अहिले जब यो दलीय रूपमा गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा मान्छेहरू यति स्वार्थी छ कि कसैले कसैलाई समाजसेवा गर्नै चाहँदैन। श्रमदान छैन, श्रम किन्नुपर्छ। त्यस कारणले म के भन्न चाहन्छु भन्दा चाहिँ यो ब्लड डोनेसनको नाममा भएका विकृतिहरूलाई तपाईँको यो एसोसिएसन जुन बन्दैछ यसले चिर्नुपर्छ, यसले चिरफार गर्नुपर्छ र तपाईँले विशुद्ध सेवाको धारणाले यसलाई अगाडि बढाउनुपर्छ। हामी पनि युवा हौँ, युवाहरूको रगत त हेल्दी हुनु पर्यो नि। युवाहरू धेरै कुलतमा बसेको देखिन्छ, फसेको देखिन्छ। त्यो युवाहरूलाई शुद्धिकरण गर्ने काम पनि तपाईँहरूको सही संस्थाले गर्नु पर्यो। हेल्दी रगतले पो हेल्दी मान्छेलाई हामीले हेल्दी मान्छे बनाउन सक्छौँ, बचाउन सक्छौँ। त्यसैले त्यो समाजसेवालाई पनि र युवाहरूलाई पनि सही बाटोमा लगाएर युवाहरूलाई पनि शुद्धिकरण गर्न पनि तपाईँहरूको यो एसोसिएसनले काम गरोस् यस जिल्लामा। त्यसको लागि म शुभकामना पनि दिन चाहन्छु। र यहाँहरूले जुन किसिमले मलाई अतिथि वक्ताको रूपमा बोलाउनु भयो र अर्को कार्यक्रम पनि छ हाम्रो, त्यसैले म एकदम छोटो समयको लागि भनेर आएको, तपाईँहरूसँग जोडिन पाएँ, खुसी लाग्यो। र समाजसेवा संस्था भन्ने कुरा राज संस्था हुँदा यसको महत्त्व थियो, त्यो नहुँदा त छँदै छैन। अहिले तपाईँले हेर्नुहोस्, यहाँ पार्टीको नाममा पार्टीको चाहिँ चुनाव हुन्छ, त्यो चुनावभन्दा अगाडि कति हुन्छ, कति ब्लड डोनेसन यसरी जोडिएको छ। यो विशुद्ध सामाजिक रूपमा अगाडि बढोस्। यसले अब रक्तदान जीवनदान, जीवनदानकै काम गरोस्। रगत अभावले मान्छे छटपटिएर चाहिँ रगत किन्न भौतारिन नपरोस्। कहिले के ब्लड पुगेको छैन भनेको छ, कहिले के ब्लड पुगेको छैन भनेको छ, त्यो धेरै कुराहरू चाहिँ यो काठमाडौँमा व्यापक रूपमा सुन्नमा आउँछ। हेर्नुहोस्, समाज सेवाको हिसाबले अगाडि बढ्नुहोस्। तपाईँहरूको यो कार्यलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। काठमाडौँमा त्यो खाले हामीले साई युवा शक्ति नेपालको नामबाट धेरै यो ब्लड डोनेसन कार्यक्रमहरू गयौँ, धेरै यो चाहिँ के अरे अहिले रक्त सञ्चार गृह त्यहाँ चाहिँ हामीले धेरै सहयोग गऱ्यौँ। तर हामीलाई पर्दा, युवाहरूलाई पर्दा त्यो ब्लड पाइँदैन थियो। कहाँ कहाँ किन्ने, कहाँ खोज्ने, मान्छेलाई आपद परेको हुन्छ। यो कुरामा तपाईँहरूको सहजीकरण हुन्छ कि हुँदैन भन्ने कुरा, यसको प्रतिबद्धता तपाईँहरूबाट हुनुपर्छ। यो देशव्यापी रूपमा यो ब्लड दिनेहरूको एसोसिएसन त्यही होइन, त्यसलाई चाहिँ तपाईँहरूले एउटा चाहिँ सङ्गठित रूपमा अगाडि बढाउनु खोज्नु भएको छ। त्यसको लागि तपाईँलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र समाजसेवाको नाममा कुनै विकृति नहोस् र जुन उद्देश्यले समाजसेवा गरे हुन्छ त्यो समाजसेवाप्रति मान्छेको चाहिँ त्यो धारणा, त्यो विचार चाहिँ मरेर नजाओस्, त्यही भन्न चाहन्छु। यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न पनि चाहन्छु। र मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा यस एसोसिएसन आयोजक समितिलाई र नुवाकोटवासी र हाम्रो विशेष बादल श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
वास्तवमा यो ब्लड डोनेसन भनेको के हो, ब्लड डोनेसन गर्दाखेरि के हुन्छ र ब्लड डोनेसनको इतिहासको बारेमा हाम्रो ब्लड डोनेसन नेपालका केन्द्रीय महासचिवज्यूबाट महत्त्वपूर्ण भनाइ यहाँ राखिसक्नु भएको छ। त्यसले गर्दाखेरि म पनि त्यो उहाँको भनाइबाट अत्यन्तै प्रभावित भएँ र यो इतिहास सुन्न पाउँदा म महासचिवज्यूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र वास्तवमा यो नुवाकोट जिल्लामा ब्लड डोनेसन गर्ने क्रममा नुवाकोट जिल्लामा विभिन्न सङ्घ संस्थाहरू जस्तै रेड क्रस र रेड क्रसले विभिन्न विद्यालयहरूमा रक्तदान कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको र यसै सन्दर्भमा अहिले त्यसै कुरालाई अझ बढी एउटा सचेतीकरण गर्दै यो रक्तदान भनेको के हो, रक्तदान किन गर्नुपर्छ र रक्तदान गर्दाखेरि के फाइदा हुन्छ भन्ने सवालमा हामीले रक्तदान एउटा महादान हो। यो रक्तदान महादानलाई हामीले विभिन्न गाउँ ठाउँ टोल नबुझेका व्यक्तिहरूलाई एउटा अवेरनेस गराउनुपर्छ र जीवनलाई चाहिँ एउटा रगत बिना कुनै पनि व्यक्तिहरू मर्न दिन हुँदैन भन्ने उद्देश्यका साथ अघि नै मैले सुने 71 सालमा नुवाकोट जिल्लामा यो नुवाकोट डोनर्स एसोसिएसन नुवाकोट जिल्ला शाखा गठन भएको र यो जिल्ला शाखाले पनि मलाई लाग्छ एक दुईटा कार्यक्रमहरू सञ्चालन गरिरहेको भन्ने मैले बुझेको थिएँ। र त्यस कारणले गर्दाखेरि अहिले यो नुवाकोट जिल्लामा यो प्रथम जिल्ला अधिवेशन हुन गइरहेको छ र यो प्रथम जिल्ला अधिवेशनबाट अघि नै हाम्रो महासचिवजीले भन्नुभएको जस्तै यो यसको कार्यक्षेत्रलाई बढाएर जस्तै विद्यार्थी सङ्गठन अन्य कुनै सङ्घ संस्थाहरूमा पनि समन्वय गरेर यो ब्लड डोनेसनलाई चाहिँ अझ व्यापकता बनाएर नुवाकोट जिल्लामा कुनै व्यक्तिलाई एउटा ब्लडको आवश्यकता परेको छ भने हामीले सकभर केन्द्रसँग त्यो ब्लड उपलब्ध गराउनको निमित्त माग गर्नै नपरिकन हाम्रै नुवाकोट जिल्लामा एउटा ब्लड डोनेसन गरेर यहीँबाट नै हामी परिपूर्ति गराउन सक्छौँ भन्ने किसिमको एउटा सोच लिएर पनि मलाई लाग्छ यो जिल्ला अधिवेशन ले भोलि त्यो गर्नेछ र गर्छ भन्ने हामीले आशा र विश्वास पनि लिएका छौँ। त्यसकारणले गर्दाखेरि अहिले आज यो जिल्लाको यो ब्लड डोनेसन एसोसिएसन नेपालको प्रथम जिल्ला अधिवेशन सम्पन्न हुन गइरहेको छ। यो जिल्ला अधिवेशनबाट ब्लड डोनेसन गर्ने सन्दर्भमा ब्लड डोनेसनलाई चाहिँ एउटा अवेरनेस गराउने, ब्लड सङ्कलन गर्ने, विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गर्ने गरेर यो एउटा नुवाकोट जिल्ला ब्लड डोनेसनले काम गर्नेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। र अन्तमा म के भन्न चाहन्छु भने अघि नै एउटा यो कार्यक्रमको महत्त्वपूर्ण विषय अथवा यो कार्यक्रमको एउटा सुरुवाती नै महत्त्वपूर्ण सुरुवाती भएको छ, भनिन्छ मर्निङ सो the days. त्यस कारणले गर्दाखेरि अघि नै हाम्रो यो एउटा हामीले यो गर्ने क्रममा भनौँ के हामीले अघि गऱ्यौँ यो श्रद्धाञ्जली गर्ने व्यक्त गर्ने क्रममा कुनै पनि व्यक्ति रगत बिना बाँच्न, रगतको अभावले गर्दाखेरि बाँच्न मर्न नपरोस् भनेर हामीले जुन किसिमको एउटा अघि एउटा श्रद्धाञ्जली गऱ्यौँ, त्यसले पनि हामीलाई के झल्काएको छ भने नुवाकोट जिल्लामा यो ब्लड डोनर एसोसिएसनले यो कामलाई अगाडि बढाउनेछ र रगतको चाहिँ अभाव हुन दिने छैन भन्ने एउटा हामीले आशा र विश्वास पनि लिएका छौँ। र यसै सन्दर्भमा यो त्यो कार्य गर्नको निमित्त अहिले जुन एकछिनपछि तपाईँहरूले एउटा निर्वाचन समिति पनि बनाइसक्नु भएको छ, मलाई लाग्छ त्यो निर्वाचन समितिले यो जिल्लाको ब्लड डोनर एसोसिएसनलाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको निमित्त एउटा स्वस्थ, चुस्त, दुरुस्त एउटा कार्य समिति गठन गर्नुहुनेछ र गर्नुपर्छ र त्यो कार्य समितिले आफ्ना कार्यहरूलाई अगाडि बढाउने क्रममा अगाडि बढाउनेछ र त्यो कार्यक्रममा त्यो एउटा जिल्ला अधिवेशनबाट जो समिति बन्छ त्यसको लागि हामीले हाम्रो ठाउँबाट कहाँबाट के प्रयत्न गर्नुपर्छ त्यो प्रयत्न गर्ने क्रममा हामी साथमा साथ दिँदै तपाईँहरूको कार्य समितिलाई एउटा सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दै अब बन्ने नयाँ कार्य समितिलाई नबने पनि बन्नुहुनेछ, त्यसकारण म हार्दिक शुभकामना पनि व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
को रूपमा चाहिँ एउटा हाम्रो friends of R negative blood group भनेर स्थापना गरेका छौँ। अब ब्लड डोनर एसोसिएसन कहाँ कहाँ आबद्ध छ भन्दाखेरि नेपाल सरकारको सचिव स्तरीय एउटा तटस्थ कार्य समिति छ, नेपाल स्टियरिङ कमिटी भन्ने, त्यसमा हामी प्रतिनिधित्व छौँ। अहिले नेपाल हामीले चाहिँ 2070 सालमा प्रथम अन्तर्राष्ट्रिय रक्त सम्मेलन आयोजना गरिसकेपछि त्यसको रिपोर्ट हामीले मुख्य सचिवलाई ह्यान्डओभर गरेपछि अहिले नेपाल रक्त सञ्चार ब्युरो भनेर स्थापना गरेको छ, जुन ब्युरोले चाहिँ नेपालभरिका रक्त सञ्चार सेवाहरूको अनुगमन गर्दछ। त्यो संस्थामा हामी चाहिँ प्रतिनिधिको रूपमा छौँ, प्रतिनिधि सदस्य छौँ भने त्यस्तै हाम्रो परोपकार प्रसुतिको रगत व्यवस्थापन कमिटीमा छौँ। त्यस्तै यो International Federation of Blood Donor Organization भनेर विश्वभरिका रक्त देशहरू सदस्य भएको संस्था अन्तर्राष्ट्रिय रक्तदाता सङ्घको मा पनि हामी नेपालको तर्फबाट हाम्रो संस्था चाहिँ आबद्ध रहेको छ, जसले गर्दा हाम्रो अन्तर्राष्ट्रिय पहिचान पनि बनाएका छौँ। मलाई आशा छ एवं विश्वास छ अहिले पनि नुवाकोट जिल्ला शाखाले पनि यस कार्यक्रमलाई चाहिँ यो रक्तदान कार्यक्रम अनि उत्प्रेरणाका कार्यहरूलाई चाहिँ अगाडि बढाउनु हुनेछ। नुवाकोट जिल्लावासीहरूलाई रगत उपलब्ध गराउन सजिलो बनाउने छ भन्ने विश्वास लागेको छ। अनि त्यस्तै हाम्रो यो हामीले चाहिँ पहिलादेखि नै यो रगत चाहिँ निःशुल्क उपलब्ध गराउनुपर्छ भनेर लागिरहेपछि अहिले चाहिँ त्यसैलाई सुनवाई हुँदै अहिले विभिन्न नगरपालिकाहरूले निःशुल्क रगत उपलब्ध गराइरहेको अवस्था पनि छ। यहाँको जानकारीको लागि भनौँ, बागमती प्रदेशले सेलेक्टेड गरेर 19वटा हस्पिटललाई दिएको छ। त्यो हस्पिटलमा अब तपाईँको सरकारी हस्पिटल, निजीहरू पनि होला, मैले त्यो 19वटा हस्पिटल चाहिँ यहाँ ठ्याक्कै भन्न चाहिँ सकिएन। यो वीर हस्पिटल भयो, प्रसुति भयो, टोखा हस्पिटल भयो, तपाईँको यो हाम्रो ट्रमा सेन्टर, यसरी गरेर 19वटा हस्पिटललाई निःशुल्क ब्लड उपलब्ध गराइरहेको छ भने अब काठमाडौँ महानगरपालिकाले गरेको नै भयो। त्यस्तै यता यो नुवाकोट जिल्लाभरि सके, नुवाकोट जिल्लाभरि नै नसके चाहिँ यो हाम्रो संस्था भएको जिल्ला अहिले यो क्षेत्र विदुर नगरपालिकाभित्र मात्रै पनि निःशुल्क रगत उपलब्ध गराउन सक्यो भने पनि बिरामीहरूको लागि चाहिँ रगत उपलब्ध गराउन सजिलो हुन्छ। अनि त्यसै कारण ए ल धन्यवाद, त्यसको भए त्यसको लागि धन्यवाद छ, यहाँ नगरपालिकालाई पनि धन्यवाद छ। त्यस्तै अलिकति चाहिँ अनि हामी बिरामीको आफन्तहरू पनि अलिकति यो रगत व्यवस्थापनमा चनाखो चाहिँ हुनुपर्छ। किन भन्दा हामीलाई हस्पिटलले बिरामीको अवस्थालाई सेफ्टी राख्न, डाक्टरहरू आफै पनि सेफ साइडमा बस्नलाई चाहिँ रगत बढी माग्यो भन्ने गुनासो पनि आउँछ। तर कारण के भन्दा त हामीले चाहिँ रगत व्यवस्थापन तत्कालै तुरन्तै गर्नु नसक्ने अवस्थामा बिरामी अपरेसन हुन भने रगत चाहियो भने के गर्ने भनेर डाक्टरहरूले 1-2 युनिट बढी मागेकै हुनसक्छ। तर त्यो हुँदाखेरि पनि हामी ब्लड हामीले लिएर त जान्छौँ ब्लड ब्याङ्कबाट, कता कसलाई भनेर हुन्छ, ब्लड ब्याङ्कमा हुन्छ अथवा कहाँबाट म्यानेज गर्न सकिन्छ भनेर हामीले हारगुहार गरेर त्यहाँ लगेको हुन्छ। तर त्यो रगत लगेको चाहिँ हामीले बिरामीको उपचारमा चाहिँ सबै रगत दिनु परेको परेन अथवा चलायो कि चलाएन भन्ने एउटा थाहा पाएर चाहिँ कुनै कारणले त्यो रगत प्रयोगमा आएन भने चाहिँ त्यो चाहिँ सकेसम्म छिटो सम्बन्धित रक्त सञ्चार सेवामा फिर्ता गरिदिन सक्नुभयो भने पनि त्यो रगतलाई फेरि पुनः परीक्षण गरेर अरू बिरामीलाई दिन सकिन्छ। त्यसको लागि चाहिँ हामी बिरामीको आफन्त पनि अलिकति चनाखो हुनुपर्छ। अनि रगत व्यवस्थापन गर्दाखेरि हामीले 3वटा 4वटा 5वटासम्म भनेको हुन्छ बिरामीको कन्डिसन हेरेर। त्यो बेलामा पनि धेरै नआत्तिकन हामीले पनि 4वटा भनेको भयो, अहिले 2टा लिएर जाउँ, त्यसलाई गर्दै गरौँ, अर्को व्यवस्था गर्दै गरौँ भनेर पनि हामीले त्यसरी पनि मन व्यवस्थापन गर्नलाई हुन्छ। नत्र एकैचोटि चारवटा भन्दाखेरि नहुन सक्छ। तर ब्लड हामीले हस्पिटलमा लाँदाखेरि त्यो चारै पोका एकैचोटि पानी खन्याएको छ, भाँडै खन्याउने त होइन, त्यो नसा मार्फत दिँदै गर्दाखेरि चाहिँ समय लाग्न सक्छ। त्यो समयकै बिचमा पनि हामीले चाहिँ अरू व्यवस्थापन गर्न सकिने भएर कुनै बिरामीको आफन्तले चाहिँ रगत व्यवस्थापन गर्दा धेरै युनिट भनेको छ भने चाहिँ त्यसलाई चाहिँ त्यसरी म्यानेज गर्दाखेरि पनि त्यो सहज चाहिँ हुनसक्छ। अरू चाहिँ अब ब्लड सेफ्टीको लागि हामी आफै पनि केयर त हुनै पर्यो। किन भन्दा हामी खाने लवाइ खुवाइमा अथवा खाने बेलामा चाहिँ धेरै यो के भन्छ हाम्रो स्वास्थ्यलाई खराबी हुने खाइदियौँ भने हामी सुगर प्रेसर अहिले छिटो कम उमेरमै बढ्न थाल्यो भने सुगर प्रेसर भएको बिरामीहरूले चाहिँ रगत दिन सक्नुहुन्न। त्यही भएर हामी जस्तो युवाहरू पनि आजभोलिको विभिन्न कारणले चाहिँ यो कम उमेरमै सुगर प्रेसर भएकाहरू पनि छौँ। त्यस्तै हामीले मुटुको समस्या भएकाहरू पनि अहिले यो व्यवस्था यो आइसकेको भएर उहाँ हामीले पनि यो खानपानमा चाहिँ अलिकति हामीले ध्यान दिएर नियमित रक्तदान गर्न सक्ने वातावरण बनाइराख्यो भने यो रगत चाहिँ त्यति व्यवस्थापन गर्ने त्यति गाह्रो नहोला जस्तो छ। अब WHO को रिपोर्ट अनुसार हामीले हेर्ने हो भने, तथ्याङ्क अनुसार हेर्ने हो भने चाहिँ जनसङ्ख्याको 2%ले मात्रै नियमित रक्तदान गर्ने हो भने पनि रगतमा चाहिँ हामीलाई अभाव हुँदैन भन्ने भनिरहेका छौँ। तर नेपाल रेड क्रस सोसाइटीको अहिलेको पनि रिपोर्ट हेऱ्यो भने 0.9% छ भनेको चाहिँ सुनेको छु। तर 0.9 र 2% भन्दाखेरि त्यहाँ 1% पनि नपुगेको भएर चाहिँ हामी आफै पनि स्वस्थ हुने वातावरण हुनु पर्यो। हामीले पनि यो मानवताको भावना बुझेर रक्तदान गर्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ बिरामीहरूलाई रगत छिटो भन्दा नि सहज रूपमा हामीले उपलब्ध गराउन सक्छौँ भन्ने रहेको छ। त्यसैले हामी ब्लड डोनर एसोसिएसनले चाहिँ यो रक्तदान सम्बन्धी जनमानसमा कसरी उत्प्रेरणा जगाउने, कसरी हामीले यो रक्तदान अभियानलाई अगाडि बढाएर रक्तदाताहरूलाई अभिवृद्धि गराउने भनेर नै हामी विगत झन्डै झन्डै 35-36 वर्ष अगाडिदेखि नै लगाइरहेका छौँ। यस संस्थालाई अहिले नुवाकोट जिल्ला शाखामा पनि झन्डै 1 वर्ष भयो व्यवस्था स्थापना भएर यहाँ पनि रक्तदान कार्यक्रमलाई अगाडि लान सकेकोमा खुसी लागेको छ र यहाँ नुवाकोट जिल्ला शाखा तथा नुवाकोटवासीहरूले पनि नुवाकोट जिल्ला ब्लड नुवाकोट जिल्ला शाखा उत्प्रेरणा गर्दै अगाडि बढाउन सकेमा हाम्रो नुवाकोट जिल्लामा रगत अभाव हुँदैन भन्ने लागेको छ। अहिले अब नुवाकोट जिल्लामा पनि सायद अब यो धेरै ठुलो हस्पिटल स्थापना भएको होला, यहीँ पनि रगत आवश्यक पर्न सक्ने अवस्था भयो भने हामी काठमाडौँदेखि ल्याउने, उता भरतपुरदेखि ल्याउने आवश्यक भएन भने हामीले समय र पैसाको धेरै बचत हुन्छ। त्यसको कारणले बिरामीको हामीले बाँच्ने आधार पनि बढी हुन्छ, सम्भावना पनि बढी हुन्छ। यति नै भन्न चाहन्छु। केही कन्फ्युजन छ भने अथवा केही प्रश्न पार्ने छ भने मलाई सोध्नु होला, म पुनः आउने नै छु। धन्यवाद।